भन्दाखेरिमा अरू कुराले म रोएको होइन, मेरो विषय अरू कुरा होइन, एउटा विषय छ। के विषय छ प्रभुदेव भनेर सोधिएको खण्डमा अब यहाँ देख्नु प्रान्तका लागि एउटै प्रकारको मेरो विषय छ। अब त्यहाँ देख्नु प्रान्तका लागि ज्ञानवर्धक एउटा प्रकारको विषय छ भन्नुभयो। कुन प्रकारको विषय भनेर सोधिएको खण्डमा अरू मलाई केही चाहिएको छैन, यसमा एउटा प्रकारको ज्ञानवर्धकको विषय छ। जुन प्रश्न छ त्यो हजुरलाई म निवेदन गर्छु, जुन विषय छ त्यो म यहाँलाई निवेदन गर्छु भन्नुभयो। के छ? शास्त्रोक्त विधि विधान्तर बमोजिम एउटा विधान छ महाराज। मैले शास्त्रका प्रमाणबाट 4 वेद रचना गरे, मेरो मन अप्रसन्न भयो। 4 वेद रचना गरे, मेरो मन अप्रसन्न भयो। विचार र विवेक उदय गरे, त्यो पनि अप्रसन्न भयो। 17 पुराण लेखे, अप्रसन्न भयो। अनि 18 उपपुराणहरूमा लेखे, त्यो पनि मेरो अपप्रसन्न भयो। अब मैले प्रसन्न पार्ने उपाय के छ भन्दाखेरिमा।